आज यहाँ चाहिँ प्रकृति पूजा भइरहेछ र साह्रै रमाइलो हाम्रो मूलबासी मँगोलहरू।
खम्बुका किराँतको समुराई पो है नरेन्द्र पनि।
हाम्रो हेमकुमार थुलुङ कोही कमी छैन। दोहोरीको चाहिँ उहाँ चाहिँ मास्टर हुनुहुन्छ। उताबाट चाहिँ हाम्रो दिलकुमार थुलुङले एन्सर दिनुहुन्छ, अरू कुलुङ राईहरू हुनुहुन्छ। अनि हाम्रो भोलामान थुलुङ चाहिँ डान्स गर्दै हुनुहुन्छ।
के भन्यो भने नि,
यहाँ फेरि पुर्ख्यौली कुरा भइरहेछ। गुडाकेश्वर थुलुङ, बालकुमार थुलुङ, उहाँको बिचमा फेरि यहाँ
त चाहिँदै चाहिँदैन, फुलमायालै चलाइदिन्छ होइन। भाषाको विषयमा
मूलबासी मँगोल किन पछाडि पऱ्यो थाहा छ? हो, यसरी नै खायो पियो नाच्यो गान्यो रात दिन, परिश्रमको काम छैन, पढ्ने लेख्ने भएन, अनि जागिर खाने भएन, अनि बाहुन छेत्री चलाक चतुर हुन्छ, उनीहरूले खायो अगाडि गयो।
चिठी पत्राइमा सोधिनी राम्रो लाग्थ्यो।
बलवान थुलुङ डान्स गर्दै हुनुहुन्छ यहाँ। हाम्रो चेम आमा यहाँ चाहिँ अब हेर्दै हुनुहुन्छ रमित। उता जाँड रक्सी नखाने हाम्रो के अरे हो महिला माइला दाजु यहाँ बाहिरबाट हेर्दै हुनुहुन्छ। आयो हेमकुमार थुलुङदेखि फेरि एन्सर। गुडाकेश्वर थुलुङ यहाँ मुन्दुमको कुरा गरिराख्नु भएको छ।
भन्नु मात्रै नमिलेको।
माया नि नानी जे होला होला।
टेवा दिएको छैन, यहाँको साथ दिने मान्छे छैन। मैले देखेको छ।
कता कता के के
साथ दिएको छैन। एउटा अगुवामा मात्रै फसाएको छ, साथ दिएको।
यहाँ चाहिँ रमाइलो। आज चाहिँ अब प्रकृति पूजक
साथ दिने मान्छे
थुलुङ मूलबासी मँगोलहरूको यहाँ चाहिँ एकदमै रमाइलो कार्यक्रम भइरहेछ। यहाँ हामी बलिभोग पनि गर्दैनौँ, धर्म पनि मान्दैनौँ। किन्चुले प्रकृति पूजकहरू थुलुङ कुलुङ सोताङहरू सम्पूर्ण।
साथीहरूलाई मनैको नकार साथीहरूलाई
यदि हाम्रो
नानाले गाउने न मोठ बिग्रिरहेको होला नि त, भेना आइपुग्नु भएको छ। मोठ बिग्रिएको।
धर्मस्थलमा टोलबाट पनि हामी एउटा निवेदन हाल्न सक्दैनौँ? सक्छौँ नि, हामी सक्छौँ नि। परोस् नपरोस् नि मुला, नपर्नु नि सक्छ, पर्नु नि सक्छ। अरूलाई त्यति हुन्छ भने हामी पार्न सक्छौँ।
मेरो सर।
तपाईँ गीत गाउनु पर्दैन हौ, फुलमायाले जितिन्छ। फुलमायाको बाउ त चाहिँदैन।
यहाँ रमाइलो। आज हाम्रो प्रकृति पूजक तिनचुलेहरूको, हामी धर्म मान्दैनौँ होइन, धर्म मान्छौँ पुर्खाहरू? मान्दैनौँ, हामी धर्म मान्दैनौँ। तिनचुले हो हामी होइन, प्रकृति पूजकहरू हो हाम्रो।
धर्म मान्छौँ हामी, प्राकृतिक मान्छौँ।
प्रकृतिलाई धर्म।
रुखको फेदमा पनि हामी भगवान देख्छौँ, खोलामा पनि हामी भगवान देख्छौँ, ढुङ्गामा पनि हामी भगवान देख्छौँ है। हामी धर्म मान्छौँ है, फेरि धर्म त्यो हो,
प्रकृति पूजा नै धर्म हो। कुरा आज यहाँ भइरहेछ। सम्पूर्ण साथीहरू यहाँ पनि मानिस। हाम्रो भोलामान थुलुङ डान्स गर्दै हुनुहुन्छ यहाँ।
मलाई थाहा छ, हाम्रो कुलुङको थाहा छ।
र हाम्रो
हामी तिमी हामी सबै मिलाउने मलाई।
मलाई दुःख लागेको ठाउँ नै यही हो। मैले एक्लैले गर्नु।
खास गरी प्रकृति पूजाकै लागि, तिनचुलेकै लागि उधौली उँभौली कसरी गर्ने भन्ने विषयवस्तुलाई नै यहाँ फोकस गरेर यहाँ कुराहरू पनि भइरहेछ। यता चाहिँ रमाइलो गरिराख्नु भएको छ हाम्रो साथीहरू। बिसन थुलुङ हुनुहुन्छ, दिलकुमार थुलुङ हुनुहुन्छ र अरू साथीहरू पनि हुनुहुन्छ। यहाँ कार्यक्रम भइरहेछ है।
मलाई चाहिँ कस्तो लाग्छ भने नि, मलाई कसै नोक्साले शिर उठाइरहनु पर्दा आफै उठाउँछु म।
ल, धामी पुजारीले बिजुवाले शिर उठाउनु पर्दैन, आफै उठाउँछु भन्दै हुन्छ हाम्रो पुर्खाले।
हरेक किसिमको जोस जागरण यस्तो रिस उठ्छ।
गानी?
तर यसले कोही
धामी पुजारी नोक्साले शिर उठाउनु पर्दैन, म आफै उठाउँछु भन्दै हुन्छ महेन्द्र पापले। गानी
आफै उठाउँछु म त।
भाषाको विषय।
गानी आफै उठाउनुहुन्छ कि?
भाले काट्ने, कुखुरा ठटाउने हुनु पर्यो कि आफै साई फम्नु पर्छ। साईको साई हुनुपर्छ। केही काम।
हजुर।
खिनुलाई छोडिदिनु न हौ, तपाईँ पर्दैन भनेको।
ए बा, म बोलेको छैन त।
नबोलेपछि त है शान्ति है।
म बोलेको छैन त।
खिनु बाबा, यो दुईटा गुहेहरू त नि, यो दुईटा गुहेहरू त त्यो खिनुले जितिन्छ। तपाईँ पर्दैन हौ।
त्यही त बोलिरहनै पर्दैन।
ए, आकाङ्क्षा, तपाईँ पनि नगीत गाउनु के, यो दुईटा खिनुले जितिन्छ के, तपाईँ नगीत गाउनु।
जितेकै हो पनि।
बालकुमार थुलुङ एनामन सिंह।
फुलमाया एक्लैले जितिन्छ के? फुलमायाको बाउ त छैन।
हाम्रो नाना जितिदिइहाल्छ है हामीले।
हेमकुमार थुलुङको छोरी फुलमाया थुलुङ।
बाउले
खतरा फेरि गीत सङ्गीत गर्ने। देवमिमका पापमाम पछाडि फेरि चुसिमिम त्यस्तै। हाम्रो भोलामान थुलुङ फेरि डान्स गर्दै हुन्छ, रमाइलो रवसी हुनुहुन्छ। हाम्रो आमा चेम आउनु भएको छ यहाँ। चेम भनेको चाहिँ अब काकी। यहाँ चाहिँ बाहुन छेत्रीको भाषा बोल्नु, बाहुनको भाषा बोल्नु हुँदैन, हाम्रो मूलबासी मँगोलको भाषा बोल्नुपर्छ है भन्ने कुरा चाहिँ जोरदार भइरहेछ। नरेन थुलुङ मँगोल उपस्थित छ यहाँ। रमाइलो छ आज यहाँ। यहाँ भोलोमान थुलुङ। हजुर। यहाँ लक्ष्मण थुलुङ उत्तरे, सूर्य थुलुङको नेम्डा चाहिँ पुरै यहाँ चाहिँ अब थुलुङहरूको चाहिँ रमाइलो भइरहेछ यहाँ।
गोने मिन्यो होइन।
कार्यक्रमहरू यहाँ प्रकृति पूजक, यहाँ बोकलिदु, यहाँ चाहिँ संस्कार संस्कृतिहरू, कुल धर्महरू गर्ने क्रममा।
काम चाहिँ गानी रामु नि त भनेर पनि भन्नु पाइन्छ नि त। के मिछेपु भनेर हुन्छ त, ऊ जान्ने रहेछ त, गानी काम रामु नि त भन्नु
जसरी पनि आफ्नो थुलुङ रीतिरिवाज, मूलबासी मँगरहरूको रीतिरिवाज गर्नुपर्छ, भाषा बोल्नुपर्छ भन्ने क्रममा यहाँ हाम्रो पुर्ख्यौली हुँदै गरेको साथीहरूले आफ्नो कुरा राख्दै हुनुहुन्छ।
मिछेपु, गानी रामु नि त भनेर पनि भन्नु पर्यो नि त। अठेङ खेलाउनु पर्यो नि त।
रामुबासी, राम्रीबासी।
रामु नि त।
रामु।
भनेर त ता चाहिँ नलगाउनु के? रामु बासी, रामु ए, रामु बु।
खोलेङा जाने मिछेपु त गानी छेपु होला नि त। गानी छेपु काम चाहिँ गानी रामु। गो काम नै प्रस्ताव बमु पर्यो नि त।
प्रस्ताव बमु ए।
परेन?
हाम्बु।
खाँदबारी नगरपालिका वडा नम्बर 4 चिप्ले गाउँ, देउल्टा चाहिँ चिप्ले गाउँमा हाम्रो गुडकेश्वर थुलुङ, उता हाम्रो हेमकुमार थुलुङ, धेरै थुलुङ भाषा बोल्नुहुन्छ।
रामु बमु।
बमुबासी।
अरूसक रामु गानी।
बमुबासी।
रामु पर्छ।
रामु बमुबासी भन्नै पर्छ।
खसला आदि, आगिला आदि। यो
हाम्रो खिनु पाप भनिन्छ। हेमकुमार थुलुङ, थुलुङ भाषा बोल्नै पर्छ भन्नुपर्छ।
होइन?
ता नलगाउनु न।
कि
मेरो भनाइ चाहिँ
100%।
गोने मिछेपु त।
जति जानिन्छ
गानी छेपु अन्त गानी रामु बासी, गो काम रामु पर्यो नि त।
जति जानिन्छ त्यति।
जेप्पा दुवै रिम्यो सोल्टी हजुर। खिनु पापका खोलेङै 100% चाहिँ थुलु, अब गुइ खोले थुलु प्रचो मिमका, अनि लुवा बमु बासी। अब खिनु पापका लुवा है, ओराम जेप्पा हो।
डक्कु मिची मिमकाम होइन? डक्कु मिची मिमकाम रामु बासी। नभए प्रस्ताव मिबमु।
होइन?
चेचे मिमले पनि प्रस्ताव चाहिँ नि रामु बासी, तर डक्कु मिचीले पनि गोकाम चाहिँ रामु, मिछेपु त नि गानीको हेसाका चाहिँ नि प्रस्ताव बमु त।
फेरि तपाईँ खसलै लाउँदै हुनुहुन्छ। अरूसक नै हामो त। अरूसक नै हामो।
बाजी मिमका लुवा चाहिँ मिबमु।
जति जानेछ त्यति आकिला रामु।
कोले
मिन्यु त आखिमा लाकामा नै बमु।
बमुबासी।
होइन, रामु।
हमको बु। हमको बु
आखिमा लाकामा रामु।
बमुबासी।
बमु भनेको गर्नु भनेको। रामु भनेको भन्नु भनेको।
होइन?
आखिमा लाकाम चाहिँ रामु पर्यो।
ओराम चाहिँ मूलबासी मँगोलका। ओराम चाहिँ मूलबासी मँगोलको लुवा।
लाकाम नै
थुलु, कुलु, सोताङ, खोलेङै, खम्बु, लिम्बू, थारू, शेर्पा, खोलेङै।
खोलेङा मूलबासी काम चाहिँ नि, ङाटो काम चाहिँ नि प्रोसेस बमु पर्यो नि त हौ।
बमुबासी।
बमु पर्यो। बमुबासी।
गर्नै पर्छ भन्ने कुरामा।
बमुबासी।
हाम्रो
खोलेङाले टेवा बमुबासी।
यो चाहिँ भयो भने नि छिट्टै हामी अलिक उक्सिन्छौँ होला। क्लास खोलेर चाहिँ होइन है। मैले चाहिँ
र राम्रो कुरा हाम्रो पुर्खाहरू दिइआएको छ कि अब हामी मूलबासी मँगोलहरूकै आफ्नो भाषा लिपि संस्कार संस्कृति 100% गर्नुपर्छ भन्ने कुरा उहाँहरूको प्रस्तुति एकदमै सान्दर्भिक, रमाइलो छ। यता अर्को अब तल्लोपट्टि, तल्लो दक्षिण बेल्टमा चाहिँ रमाइलो गरिराख्नुपर्छ हाम्रो साथीहरू। हेर्नु, कोही डान्स गर्दै गरेको, कोही चाहिँ अब बाहुनकै भाषामा जुवारी गर्दै गरेको स्थिति।
मैले चाहिँ देखिनँ।
जस्तो छौँ, त्यस्तैमा हामी रहन्छौँ।
दिकादी सुरु गरौँ न त।
कोले नोले सुले, कोले नोले सुले हमको बु बमुबासी।
बेला आइसक्यो।
आखिमा लाकाम दिका काम चाहिँ सुरु बमु पर्यो।
मे, मे।
हाम बोमु, हाम जाम केपु, खोलेङा चाहिँ नि आखिमा ला काम छेपु काम चाहिँ नि अलि कोले नोले चाहिँ ला बोमु पर्यो नि, होइन? डेमालाई डेमा, जामलाई जाम, रामु बासी। कताको चाहिँ नि थारू बाजु मिम काम चाहिँ नि, कताको चाहिँ नि खस भाषा मिरामु है।
र यहाँ मूलबासी मङ्गोलहरूको यस्तो खालको indigenous rule, indigenous culture and indigenous native person in Chiple village, Sankhuwasabha district and Khandbari municipality. And we are discussing here about how to save our culture, script, and saying, and the indigenous Mongoloid people, Hem Kumar Thulung saying, Gudakesar Thulung saying here.
सिकुवालाई के भनिन्छ त? नेम। नेम भनेको त घरमै नेम गना भनेको घर।
हाम्बा मिरान्ने। आखिला, आखि निम्ला, बाबान्थ्यो, बाबान्थ्यो, बेपमिउन्डे। हेसाका बोमु, हेसाका रामु, हेसाका गोने थामिबु।
सिकुवालाई पिन्दी भनिन्छ।
तैपनि यसो दाजुहरूसँग बाँच्ने मेरो मेलो।
के भनिन्छ बलेसीलाई?
किनभने डिमलाई आला बाबान्थ्यो, लाबान्थ्यो।
बलेसीलाई दुखुर।
हेसाका बोमु पर्ने, हेसाका जिमु पर्ने, हेसाका रामु पर्ने। ओ थामिबु है मेरो हजुर।
बलेसी जुन
मेरो ओजेठालाई बिन्ती है।
बलेसीलाई के भनिन्छ त? दुखुर भनिन्छ।
यता फेरि अर्कै खालको चलिरहेछ साथीहरू। तल्लो बेल्ट अनि नेक्स्ट बेल्ट। हामीले चाहिँ अब थुलुङ भाषामा चाहिँ डाली भन्छौँ होइन। तल यहाँ फेरि हाम्रो अब यो घरको सबभन्दा जेठो छोरा डान्स गर्दै हुन्छ। उहाँ चाहिँ अब समाचारमा नै नाच्ने मान्छे पऱ्यो म।
पानी।